भनेर त्यसैले सिधै नेपालबाट जाँदा राम्रो हुन्छ भनेको थिएँ। तर उहाँले चाहिँ अब अमेरिका पनि जानै पर्ने, अल्पविकसित देशहरूको चाहिँ अध्यक्षता नेपालले गरिरहेको कारणले त्यताबाट त्यतै जाने भन्ने कुरा आज पनि संसदमा भन्नुभयो। र ठोस ठोस यी विषयहरूमा सहमति हुँदैछ भनेर मूर्त एजेन्डाहरूको बारेमा उहाँले आज बताउनु भएन, होइन। बाहिर चाहिँ अब जस्तो मैले अस्ति बोल्दा आफूले के उठाएको थिएँ भन्दाखेरि एजेन्डा धेरै आएको छ, होइन, सडकहरूदेखि रेलमार्गदेखि ट्रान्समिसन लाइनसम्मको कुरा छ। त्यसैले धेरै एजेन्डा अगाडि सार्नु भन्नु 8-9वटा मुख्य एजेन्डाहरू र बिआरआईमा जे हामीले सहमति गरेका छौँ बिआरआईलाई हामीले अगाडि बढाउनुपर्छ। बिआरआई बुझेरै नेपालले सही गरेको, त्यसैले बिआरआईलाई अगाडि बढाउने कुरा एउटा छ भने सँगसँगै थप सहयोगका क्षेत्रहरू पनि खोल्नुपर्छ। र त्यसमा मेरो जोड के थियो भन्दाखेरि हाम्रो बजार, बिजुलीको बजार भारत मात्र एकलोटी हुँदा भारतले त्यसमा अलिकति हामीलाई दबाबमा राख्ने परिस्थिति बन्न सक्छ, उसले भनेको भाउमा बेच्नुपर्ने अवस्था आउन सक्छ। त्यसो हुँदाखेरि बिजुलीको बजार हामीले तिब्बततिर चिनतिर पनि खोज्नुपर्छ। त्यसैले ट्रान्समिसन लाइनको कुरा जुन चलेको छ त्यो ट्रान्समिसन लाइन चाहिँ नेपालका विभिन्न भागबाट चिनतिर कहाँ कहाँ जोड्न सकिन्छ त्यो सम्भावना खोज्नुपर्छ। त्यो बाहेक अब रेलवेको समझदारी भए पनि रेल बन्न निकै समय लाग्छ, होइन। केरुङ काठमाडौँ रेल ल्याउने समय अझै लामो हुनसक्छ। त्यसो हुँदाखेरि त्यो बिचमा पनि ट्रान्सपोर्टेसन राम्रोसँग गर्नको लागि 3-4वटा राजमार्गहरू चाहिँ चिनबाट खोल्नु पर्यो।